नमस्ते साथीहरू, हौवा सबैलाई मेरो एउटा फेरि यो सानो भ्लगमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म यो तिनकुने पुलदेखि दक्षिणपट्टि, कोटेश्वरको दक्षिणपट्टि, कोटेश्वरको सुविधा नगर दक्षिणपट्टि बनाएको मदन भन्डारी स्मृति पार्कको सानो भ्लग लिएर तपाईहरु समक्ष आएको छु। यो चाहिँ तिनकुनेको पुल हो। यहाँनिर आर्च ब्रिज बन्नुपर्ने थियो, अहिलेसम्म बनिएको छैन। म चाहिँ पुलमाथि आएँ, त्यहाँको भिडियो कटेर पुलमाथि आएर यो दक्षिणपट्टि, यो कोटेश्वरपट्टिको यो बागमती नदीको किनारमा बनिएको मदन भन्डारी स्मृति पार्कको सानो भ्लग भिडियो तपाईहरुलाई देखाउँदैछु, हेर्नुहोला। त्यो पारी देखिएको बीएस निकेतन स्कुल, यतापट्टि चाहिँ तिनकुने कोटेश्वर। म चाहिँ तल पार्कमा पुगेँ। अब पार्कमा छिर्न लागेको छु। यहाँनिर चाहिँ वाल लगाएको रहेछ, हेर्नुहोस्, मदन भन्डारी स्मृति पार्क, कम्युनिस्ट नेता हुनुहुन्थ्यो उहाँ। उहाँको चाहिँ दासढुङ्गा दुर्घटनामा मृत्यु भएको थियो, रहस्यमय मृत्यु। उहाँको भाषण चाहिँ मैले एकपल्ट रत्न पार्कमा, रत्न पार्क भन्दा पनि खुला मञ्चमा सुन्न पाएको थिएँ। उहाँको भाषण साह्रै राम्रो बोल्नुहुन्थ्यो। ल, म यो पार्कभित्र छिरिसकेको छु, मदन भन्डारी स्मृति पार्क। यो फुल र बेगम के भन्ने फुल हो यो। ल, अब म चाहिँ तपाईहरुलाई यहाँदेखि तिनकुनेदेखि सुरु गरेर यो तलपट्टि सुविधा नगरपट्टि जाँदैछु। ल हेर्नुहोस् है, तपाईहरु पनि घुम्न आउन सक्नुहुन्छ, साह्रै रमाइलो बनाएको छ है। यो बागमतीको किनारमा तलदेखि माथिसम्मै यस्तै खालको पार्क बनाउन चाहिँ खोजेको हो, तर सुकुम्बासीहरूले पुरै कब्जा गरिराखेको छ ठाउँ ठाउँमा। त्यही भएर यसरी बागमती सुधार आयोजनाले सबैतिर काम गर्न सकेको छैन। ल, अब तलतिर लाग्यो है। यहाँनिर अब तल यहाँ मान्छेहरू बसिराखेका छन्। यहाँनिर मान्छेहरू बस्नको लागि बनाइएको दुईपट्टि साह्रै राम्रो छ। जे होस्, सहरमा यस्तो पार्कहरू चाहिँ हुनुपर्छ कि। कङ्क्रिटको जन्जाल, कङ्क्रिट सबैतिर कङ्क्रिटको घरै घर, कस्तो दिक्क लाग्दो हुन्छ। ल, अब यहाँनिर बस्ने ठाउँ, यहाँनिर हेर्नुहोस्, यो बस्ने ठाउँ बनाएको रहेछ, बेन्च बनाएको रहेछ। अब यहाँदेखि भित्र हेरौँ है, तल पार्क। ल, यहाँ चाहिँ मदन भन्डारी स्मृति पार्क लेखिएको छ माथिपट्टि। अहिले माथि देवनागरी लिपिमा भयो, यो चाहिँ अङ्ग्रेजीमा लेखिएको रहेछ यहाँनिर, मदन भन्डारी स्मृति पार्क। अब यसलाई छोडेर तलतिर जाउँ। ल, यहाँनिर फोहोर फाल्ने ठाउँ राखिएको छ। यस्तो चाहिँ हुनुपर्ने कि ठाउँ ठाउँमै काठमाडौँमा छैन। अब हिँड्दै तलतिर जाउँ है। यहाँनिर मदन भन्डारी स्मृति पार्क खण्ड क भनेर लेखेको छ। यो चाहिँ खण्ड क रहेछ है। हामी हिँड्दै राखेको, हजुरहरूलाई देखाउँदै गरेको यो चाहिँ खण्ड क रहेछ। अब तलतिर जाने, तलतिर जाने, कोही मान्छेहरू हिँडिरहेका छन्, मर्निङ वाक गरिरहेका छन्। ल, यो खोला बागमती खोला, बागमती खोला कुनै समयमा एकदम कञ्चन थियो। यहाँनिर जलचरहरू थिए, माछाहरू थिए। अब त अहिले त्यो कल्पना मात्रै भयो। यतिसम्मको बनाउनलाई पनि धेरै मान्छेहरूले योगदान गरेका छन्। सफाई बागमती सरसफाइ आयोजनाले धेरै दिन सफा गरिसकेको छ यो खोला, अनि यस्तो भएको। ल, मान्छेहरू हिँडिरहेका छन्। एकजना मान्छेले झोलामा दुईपट्टि के भएर बोकेर हिँड्नुभयो।
तलतिर जाने खोलाको किनारै किनार, खोलाको किनार वारिपट्टि र पारिपट्टि दुइटैतिर, कोटेश्वरपट्टि र बानेश्वरपट्टि दुइटैपट्टि बनाइएको छ। यो अलिक रमाइलो चाहिँ बानेश्वर कोटेश्वरपट्टि छ, सुविधा नगरपट्टि। पारिपट्टि चाहिँ यसरी हिँड्ने ट्रेल बनाएको छैन, सरी ट्रायल भनेपछि ट्रेल बनाएको छैन, गोरेटो बाटो। ल अब हिँड्दै जाउँ, हिँड्दै जाउँ तलपट्टि। तपाईँहरू कहिले आउनुभएको छैन भने हेर्नुहोला, हेर्न पहिला कोही आइसक्नु भएको छ भनेदेखि त ठिकै छ। उहाँ अघि मासतिर आउँदैन, तलतिर लमक लमक फर्किनु भयो भनेर एकजना, ल एकजना, ल अब जाउँ जाउँ तल जाउँ, तलतिर जाउँ। दुईतिर बोट बिरुवा लागेको छ, बिचमा चाहिँ हिँड्ने गोरेटो बनाइएको छ। साह्रै राम्रो व्यवस्थापन यस्तो भयो भनेदेखि कति सुन्दर हुन्थ्यो होला। ल यहाँ नेपालको झन्डा फहरिरहेको छ। ल उहाँले बाटो छेक्नु भयो, म अगाडि जान्छु। ल यहाँ खरीको बोट रोपेको रहेछ, खरी। ल अब तल्लोतिर जाउँ। ल यहाँदेखि तल खोलातिर जाने ठाउँ रहेछ, म तल गइनँ। अब म फेरि हिँडेँ, तलतिर हिँडेँ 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 हिँडेँ। एकजना मान्छे लमक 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 हिँडिराख्नु भएको छ। ल हेर्नुहोस्, फुलहरू पनि ढकमक्क फुलेका छन्। जाउँ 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 अझै तल। ल यो तल दोभान पुलसम्म बनाइएको छ। दोभानमा पनि मजाको मजाको सानो पार्क बनाइएको छ। त्यहाँदेखि पारिपट्टि च्यासल, च्यासलदेखि अलिक माथि शङ्खमूल पार्क छ, तल माथि होइन तल। ल यता खोला किनारपट्टि देखाउँदैछु तपाईँहरूलाई म। यता बिचबाट रुखहरूमाथि एक आपसमा जोडिएका छन्। यो तल मुनिबाट हिँड्नु पर्यो। जाँदैछु जाँदैछु जाँदैछु। ल खोलाको पारिपट्टि चाहिँ यस्तो राम्रो छैन है, यस्तो राम्रो बनाइएको छैन। सायद किन होला, ठाउँ नपुगेर हो कि के भएर हो। यहाँ फोहोर फाल्ने डस्टबिन पनि रहेछ। सरी, हिँड्दै जाउँ हिँड्दै जाउँ हिँड्दै जाउँ हिँड्दै जाउँ हिँड्दै जाउँ। मर्निङ वाक गर्नलाई चाहिँ साह्रै उपयुक्त ठाउँ, साह्रै उपयुक्त। दुईतिर हरियाली, सहरमा हरियाली देख्न पाउनु ठुलो कुरो हो। काठमाडौँमा हरियालीहरू अब मासी नै सक्यो, अब सकि नै सक्यो। ल यहाँ चाहिँ कमलको फुल रोपेको रहेछ है, यहाँनिर चाहिँ कमलको फुल रोपिएको छ। यो तल देखिएको त्यो हरियो कमलको फुल। ल यहाँनिर एउटा बाँदरजी बसिराख्नु भएको छ। मान्छेहरू सभ्य हुन्छन् भनेर व्यङ्ग्य ठोक्नु भएको छ यत्रो ब्यानर पक्रेर। अब तल जाने, अझै तलै।
चाहिँ बस्ने ठाउँ पनि छ है। जाँदा तलतिर जाँदाखेरि दाहिनेपट्टि चाहिँ बस्नको लागि बेन्चहरू बनाइएका छन्। त्यहाँ मान्छेहरू बसिरहेछन्, कोही पढ्दैछन् या मोबाइल चलाउँदै हुनुहुन्छ, एकजना एक्सर्साइज गर्दै हुनुहुँदो रहेछ। यहाँ चाहिँ एकजना भाइले बहिनीलाई स्टुडेन्ट हुन्, पढ्दैछन्, पढाउँदैछन् के के भनेर। मधेसी मूलका थिए उनीहरू, धेरै पढाएको हुन्छन् मधेसी मूलका मान्छेहरू। ल यो अघि आएको माथितिरपट्टि, यो फेरि तलतिरपट्टि दक्षिणपट्टि यहाँ फोहोर फाल्ने डस्टबिन। ल अब चाहिँ म अलिकति यो माथिपट्टि चाहिँ गोरेटोभन्दा पनि माथि एक सिँढी माथि चाहिँ उभिएर हिँडिरहेको छु निक्लेर। यता देखाउँ है, यहाँनिर दुबोमा नकुल्चिनु होला लेखेर रहेछ। दुबो एउटा पनि छैन, सबै कुल्चेर खत्तम। कुल्चिनु होला भनेको भएदेखि चाहिँ कुल्चिन्थेन होला, नकुल्चिनु होला भनेको चाहिँ सबै कुल्चेर खत्तम, एउटै छैन दुबो। नेपालीहरू उल्टा गर्छन् के, त्यसकारण त्यहाँनिर दुबो लगाउने, दुबो कुल्चिनु होला लेखिदिने। जाँदैछु जाँदैछु जाँदैछु, यही सिँढीमाथि नै हिँडिरहेको छु, तल गोरेटो बाटोमा हिँडेको छुइनँ। अलिकति रमाइलो रहेछ यहाँदेखि तल खोला नदी बगिरहेछ जस्तै भए पनि, कालो भए पनि।
के भयो? ए रुक्नु न।
माफ गर्नुहोला, साउन्ड मिक्सिङ गर्दा गर्दै दीक्षित आइपुग्यो। जाँदैछु जाँदैछु तल। यो चाहिँ त्यहाँनिर अब हिँड्ने पुल छ है, त्यहाँनिर मान्छे मात्रै हिँड्ने पुल छ। सौन्दर्यको लागि पनि बनाइएको हो त्यो। ल यहाँ तल चाहिँ एउटा कुकुर भोजन गरिबक्सँदैछ। भोजनमा थरी थरीका परिकारहरू, बिस्किट, जेरी, चिउरा, मासु, यस्तो विभिन्न परिकारहरू एक्लै बसेर मजाले चौरासी व्यञ्जन खाँदै हुनुहुन्छ। कति सुख त काठमाडौँमा कुकुरहरूलाई। यो कुकुरले नपाएको दुःख भन्ने छ नि, अब चाहिँ कुकुरले नपाएको सुख पायो भन्ने बेला भएको छ काठमाडौँमा। हाम्रो गाउँतिर आची खान पाउँदैन बिचराहरू गाउँतिर, यहाँ काठमाडौँको कुकुरहरूले हेर्नु है कति मजा त। ल ऊ एक्लै पुरै भोजन गर्दै हुनुहुन्छ। ल ल कुकुरले नपाएको सुख पाएछ यसले भन्ने बेला भयो। यो उखान टुक्का परिवर्तन गर्नुपर्छ है काठमाडौँमा चाहिँ। ल त्यो भोजन गर्दै गरोस्, म चाहिँ लागेँ मासतिर। यहाँ यो एक्सर्साइज गर्ने ठाउँपट्टि जानु पऱ्यो है। यहाँनिर एक्सर्साइज गर्न जाने सहरमा यो धेरै राम्रो व्यवस्था हो कि।
एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ। व्यायाम सेन्टरमा गयो भनेदेखि मासिक पैसा तिर्नुपर्छ। यहाँनिर कस्तो मजाले बनाइदिएको छ। एक्सर्साइज गर्नु चाहिँ जान्नु पर्यो। एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ यहाँनिर। धेरै ठाउँमा काठमाडौँमा अहिले एक्सर्साइज गर्ने ठाउँहरू बनाइदिएको छ। ल, यहाँदेखि उता जाने ठाउँ रहेनछ, म फर्केँ यतातिर। ल, यहाँ उहाँ एकजना मान्छे एक्सर्साइज गर्न बस्न लाग्नुभयो। म चाहिँ अब फेरि यताबाट फर्केर खोला किनारै किनार तलतिर जानु पर्यो। एकजना मान्छे कुद्दै हुनुहुन्छ, कुद्दै माथितिर जानुभयो। म जाँदैछु, अझै तलतिर जाँदैछु। जस व्यवस्थित लाग्यो। पहिलोचोटि म यहाँ गएको, पहिला यहाँभित्र हिँडेकै थिइनँ म, बाहिर बाहिर मात्रै हिँडेको, यहाँभित्र हिँडेको थिइनँ। साह्रै राम्रो लाग्यो मलाई त। तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। कतिजनाले त यतिसम्म पनि ल्याइपुर्याउनुहुन्न होला, हेर्नुहुन्न होला, बिचैमै छोड्नुहुन्छ होला, के हेर्ने यो भनेर। अब भिडियो बनाउन जानेको छैन, भिडियो बनाउने कन्टेन्ट लेख्न आउँदैन, यी यस्तै साधारण कुराहरू गरेर खिचेर सिक्दैछु। दर्शक महानुभावहरू, बिस्तारै सिक्दै गयो भने राम्रो राम्रो कन्टेन्टहरू, राम्रो राम्रो भिडियोहरू हजुरहरूलाई म पस्किन कोसिस गर्नेछु। अहिले चाहिँ भर्खर सिक्दै गरेको छु। एसेसरिजहरू पनि छैन, एउटा गिम्बल भए कति राम्रो हुन्थ्यो। ल, गिम्बल चाहियो, त्यस पछाडि माइक चाहियो, के के चाहियो चाहियो, केही पनि छैन। ढेवा मरु कसो गरौँ, साप्लोमा पाइना भनिन्छ है हाम्रो चाम्लिङ भाषामा चाहिँ, इङ्ग्लिसमा I don't have money भनिन्छ क्या र। ल हेर्नु होला। ल दर्शक महानुभावहरू, मैले यो अलिक लामो बनाएको थिएँ भिडियो, तर त्यसलाई काटकुट बनाएर मैले यति मात्रै हजुरहरू समक्ष प्रस्तुत गरेँ। राम्रो लागे पनि नराम्रो लागे पनि हेरिदिनु भएको धेरै धेरै धन्यवाद छ। ल हस् त, नमस्कार।